शम्भो महादेव शम्भो महादेव शम्भो जय जय शिव शम्भो जय जय शिव शम्भो। नमस्कार। सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद सदाझैँ आजको यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। श्रावणको अन्तिम दिन, शिव महिनाको अन्तिम दिन, त्यही भएर ओम नमः शिवाय हृदयदेखि प्रकट गर्न चाहेको। र आज हाम्रो शुक्रबारको 8 देखि 9 बजेसम्मको यो जुन नादबिन्दु कार्यक्रममा जुन धर्म चर्चा गरिन्छ, यसमा आज विशिष्ट अतिथिलाई आज हामीले आमन्त्रण गरेका छौँ, जसको नाममा ज्योतिष, पण्डित, डाक्टर तिनटै पदवी प्राप्त गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ ज्योतिष पण्डित डाक्टर देवीप्रसाद खनालज्यू, जो अध्यक्ष सनातन धर्म संस्कार चाडपर्व संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ र दक्षिण एसियाली ज्योतिष महासङ्घ केन्द्रीय समितिका उपाध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद उहाँले स्वागत गर्न, यहाँ बोल्न पाउँदाखेरि खुसी लागेको छ।
हजुरको सर्वप्रथम यो ज्योतिष पण्डित डाक्टर, यसको चाहिँ छुट्टा छुट्टै एउटै व्यक्तिले हजुरले जुन पदवी पाउनु भएको छ, यसको ज्योतिषको अर्थ के, पण्डितको अर्थ के, डाक्टरको अर्थ के, हाम्रो साधारण दर्शकहरूलाई बताइदिनुहोस्।
ओम अभीप्सितार्थ सिद्ध्यर्थं पूजितो या सुरासुरै सर्वविघ्नहरस्तस्मै श्री गणाधिपतये नमः। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सम्पूर्ण दर्शकवृन्दहरूमा अभिवादन, प्रातःकालीन न्यानो अभिवादन हजुरलाई पनि।
हजुरलाई पनि।
अब यहाँ के जोडिया छ भने पहिले सुरुदेखि म पण्डितको लागि धेरै सङ्घर्ष गरेर बनारसबाट पढेर शास्त्री गरेर आएपछि मैले पुराण भन्न थालेँ। अनि त्यसबाट चाहिँ मलाई पण्डितको उपाधि पाइयो। अनि हुँदाहुँदै म यो टेलिभिजन के अरे हिमालय टाइम्स पत्रिकामा ज्योतिषको कलमिस्ट पनि भएँ। ज्योतिष संस्था यहाँ साह्रै ज्योतिषको खाँचो परेको र संस्था नभएर ज्योतिषलाई चाहिँ बाहुनको गोजीको पात्रो मात्रै ज्योतिष भन्ने सम्झिने देखेँ मैले। त्यसको लागि यो त समाजमा चाहिने कुरो हो, सामाजिक सबैलाई नङ्ग्रो मासु जस्तो कुरो हो। ज्योतिष शास्त्र नभई त कोही पनि चल्न सक्दैन। त्यसो भएको हुनाले यसलाई त अगाडि ल्याउनुपर्छ भन्ने विचार आयो। अनि त्यसले गर्दा मैले यो राष्ट्रिय यो ज्योतिषको संस्था सुरु गर्नलाई राष्ट्रिय ज्योतिष विज्ञान सेवा समिति भन्ने संस्था दर्ता गराएर त्योबाट सुरु गरेको थियो। अनि त्यो ज्योतिष संस्थामा दर्ता गरेपछि, ज्योतिष संस्थामा लागेपछि बाहिर यो पत्रिकाहरूमा नाम आएपछि ज्योतिषमा अलिक अगाडि आए। त्यसले गर्दा अनि मैले ज्योतिष पनि राखेँ। अनि ज्योतिष पुराण भन्ने भएकाले पुराण वाचन गरेकाले पण्डित, पछि गएर मैले वास्तुमा पिएचडी गरेको हुनाले अनि पिएचडी भएपछि डाक्टर भन्ने उपाधि आउँदो रहेछ।
पण्डित, डाक्टर,
अनि पछि ल्याएको हुनाले पहिले डाक्टर राखेपछि अरू राख्नै पर्ने थिएन, तर पहिले अरू पाउँदै गएको उपाधिलाई किन लात हान्ने, त्यो पनि हो, आफूलाई जुनले अगाडि ल्यायो त्यसैलाई पनि राख्ने भनेर अनि ज्योतिष पण्डित अनि डाक्टर राखेको। अनि डाक्टर चाहिँ मैले वास्तुमा पिएचडी गरेर अनि यसरी तीन उपाधि आयो। अनि यसरी नै मैले पहिले सुरुमा नेपाल टेलिभिजनबाट दैनिक पञ्चाङ्ग सुरु गरेर चाहिँ 60 सालबाट सुरु गरेर अनि पञ्चाङ्ग यो टेलिभिजनमा नि आयो। पत्र पत्रिकामा राशिफलहरू पहिले कान्तिपुरमा एक एक वर्डको मात्रै राशिफल आउँथ्यो। त्यसपछि गएर यो हिमालय टाइम्समा पनि मैले दिन थालेँ, अरू कान्तिपुरमा पनि साथीहरूलाई प्रोत्साहन दिन थालेँ। त्यो गर्दै गएपछि यो ज्योतिषमा अगाडि आएपछि अन्तर्राष्ट्रिय क्षेत्रमा इन्डियामा, बङ्गलादेशमा, यो कलकत्तामा ज्योतिषको त्यो पत्रिकाबाट थाहा भएर मलाई बोलाउन थाले, म जान थालेँ। आउने जाने गर्दै गर्दा सबैबाट चिनियो र ज्योतिषमा अगाडि नाम आएको।
हजुर आफै ज्योतिष पनि पण्डित पनि अब डाक्टर सबै हिसाबमा चाहिँ भनौँ न यो आफ्नै भविष्य चाहिँ कस्तो देखिन्छ, आफ्नो भविष्य नेपालको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
अब आफ्नो भविष्य त आफूले आफ्नो पछाडि फर्केर हेरिँदैन, अगाडि मात्रै हेरिन्छ। एउटा उखान छ नि, आफ्नो आङमा भैँसी चढ्यो भने थाहा हुँदैन, अर्को आङमा जुम्रो कुदेर देखिन्छ भने जस्तै बाहिरको अरूको त देखिन्छ, हेरिन्छ, आफूमाथि के बितिरहेछ त्यो चाहिँ फर्केर हेरिँदैन। आफूमाथि पछि आफ्ना लागि हेर्न थालियो भनेदेखि परको देखिँदैन फेरि। त्यसो हुनाले यो दृष्टिलाई कहाँ राखेको छ त्यही अनुसारले अगाडि बढेर अगाडिको बाटो चाहिँ हेर्दै गइयो भनेदेखि अरूलाई पनि उदाहरण दिँदै उ गर्दै जान सकियो भनेदेखि उदाहरणीय बनिन्छ सेवाको लागि त्यो।
आफ्नो स्वार्थको लागि भन्दा पनि समाज सेवाको लागि सेवात्मक भावले चाहिँ लाग्नु पर्यो।
अब जस्तो एउटा श्लोक छ, आहार निद्रा भयमैथुनञ्च एतद्भिनरा पशुभिः समाना धर्मो हितेषाम अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। यो नीति श्लोक मैले प्रथममा पढ्दाखेरि बनारसमा हितोपदेशमा पढेको थिएँ कि मानिस र पशुमा आहार निद्रा भय मैथुन यति कर्म चाहिँ समान छ, फरक केही छैन। किन आहार सबैलाई चाहिन्छ, आहार गर्न जानेको छ, पशुपन्छीले पनि पेट भर्दछ, निद्रा पनि चाहिन्छ, निद्रा पनि लिन्छ, डराउँछ पनि, डर लुकाउने ठाउँ घर बनाउँछ, आफ्नो आफ्नो गुण बनाउँछन्। अनि मैथुन भनेको बच्चा जन्माउने काम सबैले गर्छन्, पशुले पनि पन्छीले पनि जीवजन्तुले पनि। अनि मानिसमा विशेषता के त, सबै 84 लाख जीवहरूमध्येमा सर्वश्रेष्ठ प्राणी मनुष्य भनेको छ। मनुष्यदेखि माथि गएर देवत्व हुन्छ। अब मानिस चाहिँ यो संसार द्वैत भावले बनेको हुनाले सबैको द्वैत छ, एक अर्काको पूरक भनौँ न।
पूरक, हजुर।
जस्तो दिनको रात, रातको दिन, राम्रोको नराम्रो, शुभको अशुभ, स्वर्गको नरक, धर्मको अधर्म, दिनको रात, यस्तै पुरुषको स्त्री, स्त्रीको पुरुष, यी सबै हुने नहुने, राम्रो नराम्रो इत्यादि जेको पनि संसारमा बनेको जति छ त्यसको द्वैत भाव छ सबैको। एको ब्रह्म द्वितीय नास्ति, एउटा परब्रह्म मात्रै हो, द्वितीय नास्ति, त्यसको दोस्रो छैन। त्यो बाहेक अरू सबैको द्वैत भाव छ। त्यसो भएको हुनाले यो द्वैत भएको संसारमा मानिसले यो छुट्याउनु पर्यो, कुन कुन कुरो चाहिँ ठिक हो, मनुष्यको कर्तव्य के हो, मानवले के गर्नुपर्छ, समाजसेवा गरेर अनि उपकार गरेर यो लोकमा आफू बस्ने, अरूलाई बचाउने, आफ्नो शरीरलाई रक्षाको लागि आहार पनि गर्नु पर्यो, आफू बस्नु पनि पर्यो, अनि आफू बचेर अरूलाई पनि बचाउनु पर्यो। अरूले आहार निद्रा गर्न त सबै पशुपन्छीले जान्दछ, आफ्नो पेट भर्न, बच्चा हुर्काउन, बढाउन त सबैले जाने। मानिसले के गर्नु पर्यो त भन्दाखेरि मानिसले उपकार गर्नु पर्यो, परोपकार गर्नु पर्यो, पुण्यकर्म गर्नु पर्यो, परत्रको बाटो सुधार्नु पर्यो। हामी जन्मेर त आयौँ, पूर्वजन्मको कर्मको वासनाले गर्दा यो लोकमा आएर खाने आहार त पायौँ, जन्मिँदा आहार त बोकेर आयौँ न हामी। अनि यी जति व्यवहार गरिन्छ यी सबै पूर्व कर्मको वासनाले हो। एक पहिले जे गरेको थियो त्यसको ठ्याक्क विपरीत यहाँ हुन्छ, लिएको दिनुपर्छ, दिएको लिनुपर्छ। यस्तै जस्तो हामीले ब्याङ्कमा खातामा पैसा जम्मा गरेको छ भने निकाल्न पाइयो, जम्मा गरिएन भने निकाल्न पाइएन, लिन्छु मात्रै भनेर भएन। त्यसो भने दुईवटा कुरै हुनु पर्यो। आफूले पहिलेको पूर्वकर्मले जन्मले गरेको थियो, अहिले गरिरहेछ, पाइरहेछ, खाइरहेछ। अब यसपछि गएर यो शरीरबाट आत्मा छुटेपछि कहाँ जान्छ त? जाने बाटो त कहीँ यहाँ देखिँदैन। निश्चित ठाउँमा जाने बाटो देखिन्छ, तर अनिश्चित ठाउँ छ जहाँ चाहिँ हामी यो प्राण जान्छ, यो शरीर रहिरहँदैन, अजम्बरी कोही छैन भन्ने कुरो पक्का थाहा छ। थाहा पाएर पनि हामीलाई माया मोहले बाँधेको हुनाले यो हामी याद गर्दैनौँ कि भोलि कहाँ जाने, कुन बाटो जाने, त्यो भोलि गएर के खाने, त्यसको लागि हामीले के गर्नुपर्छ, यो संसारमा आएर कमाएको धन सम्पत्तिलाई कहाँ राख्ने त? त्यसको सदुपयोग गरियो भने न फेरि फल्छ। असारमा खेती लगायो भने
शास्त्रिक रूपले पनि धर्म अर्थ काम मोक्ष भन्छ। हजुरको यो कर्मकाण्डिक रूपले मात्रै हामी मोक्ष प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ?
सक्दैन।
मोक्ष प्राप्तिको बाटो चाहिँ के, कसरी जाने मोक्ष बाटो?
मोक्षको बाटो अलग छ, किनभने धर्म अर्थ काम मोक्ष यी चार पुरुषार्थ मानिसका हुन्।
हजुर हजुर।
मानिसको शरीर पनि ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, चार विभाजन हाम्रो 100 वर्षको आयुलाई चार विभागमा बाँडिएको छ। पहिले शैशवे व्यस्त विद्यानाम यौवने विशेषणाम वार्धक्ये मुनिवृत्तेनाम अन्त्ययोगे तनुत्यजाम।
यसको लागि यसरी चार वर्ण चार आश्रम बनाइएको छ हाम्रो वेदले, पहिले सृष्टिले भनौँ न, सृष्टिदेखि नै अहिले मात्रै पछि बनाएको होइन। चार वर्ण चार आश्रम, यो जुन मैले श्लोक भने यो श्लोक हामीहरूको व्यावहारिक श्लोक हो। बाल्यावस्था हुँदा भनौँ समयको हाम्रो जीवनको चौथो भाग चाहिँ, चौथो एक भाग चाहिँ विद्या अध्ययन गर्ने, सिक्ने, जान्ने, ज्ञान गुण प्राप्त गर्ने। दोस्रो भागमा गएर त्यसको विषयलाई चाहिँ के के कसो रहेछ त त्यसलाई चाहिँ प्र्याक्टिकल गरेर हेर्ने, व्यवहारमा जाने। अनिखेर आफ्नो जुन हाम्रो परम्परा के छ भने आफ्नो शाखा सन्तान बढाउने, बाजेको बाउले, बाउको हामीले, हाम्रा छोराछोरीले, हाम्रा छोराछोरीको छोराहरूको नातिले यसरी चलाउने चलन छ नि, त्यसलाई भनिन्छ सनातन धर्म।
सनातन चलिआएको
पहिलेदेखि चलेर आएको जुन धर्म छ त्यही धर्मलाई सनातन धर्म भनिन्छ। त्यो चलाउनको लागि हामीलाई चार आश्रम राखिदिएको छ, चार वर्ण राखिदिएको, वर्ण पनि हामीलाई ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यो तह तह राखिदिएको। ब्रह्मज्ञान प्राप्त गर्ने ब्राह्मण भयो, अनि बाहुबलले चाहिँ संरक्षण गर्ने, बल प्रयोग गर्ने क्षेत्रीय भयो, बसेर चाहिँ व्यवहार मिलाउने, पकाउने बनाउने, एकअर्कालाई पुर्याइदिने, ल्याउने जाने व्यवसाय गर्ने वैश्य भयो, अनि दौडधुप गर्ने, भारी बोक्ने, कोदालो खन्ने, सामान ल्याइदिए गर्ने, अराएको काम गर्ने, गाईबस्तुको संरक्षण गर्ने, घाँस दाउरा गर्ने इत्यादि विभिन्न हामीलाई व्यवहारमा जान्छन्। त्यो दौडधुप गरेर गर्ने, अराएको काम लगाएको गर्नेलाई शूद्र भनियो।
शूद्र
क्षुद्र किन भन्यो त भन्दा सानो काम गर्ने, जे पनि गर्ने भनेर क्षुद्र भन्यो। क्षुद्र भन्दा भन्दै शूद्र भनेको।
शूद्र
अनि किन उसलाई छुन पर राखियो त भन्दाखेरि अब गोबर सोरेको हुन्छ, घाँस काटेको हुन्छ, जङ्गलमा गएर हरेक गाईबस्तुको सेवा गरेको हुन्छ, जिउभरि फोहोर लागेको हुन्छ, छिनछिनमा नुहाउन पनि सम्भव हुँदैन।
सकिँदैन।
अनि नुहाइराख्न थाल्यो भनेदेखि उता काम बितेर जान्छ। त्यसो हुनाले शरीर दुर्गन्धले मैलाले बस्ने हुनाले ए यो खानेकुरो नछु है, यहाँ चुलामा नआइज है, यहाँ नबस है भन्दा भन्दै क्षुद्र नछुने भन्दा भन्दै क्षुद्रलाई शूद्र भन्ने, क्षुद्र काम
सामाजिक कुरीतिकै रूपमा निस्क्यो।
त्यो कामले गर्दा कामका नामहरू हुन् ती चाहिँ ब्रह्मा मुखले हामी बोलेर चाहिँ सबैलाई ज्ञान गुण दिन्छौँ, अराउँछौँ, सिकाउँछौँ। अनि हातले चाहिँ त्यसलाई ल्याउने, लैजाने, उठाउने, बसाउने हातले काम गर्छौँ। अनि बसेपछि चाहिँ बसेर हामी व्यवहार मिलाउँछौँ। अनि केही चिज ल्याउनु ओर्नु पऱ्यो भने दौडेर गएर ल्याउँछौँ, अर्का ठाउँबाट यता जाने उता जाने, तीर्थ जाने, बाहिर जाने, खेतीमा जाने, घरमा जाने, मन्दिर जाने इत्यादि हिँड्ने कुराहरू हिँडेर गर्छौँ। हो त्यस्तै गर्दै गएर व्यवहारमा हामीले जे जे सिकेका छौँ त्यो कुरालाई सदुपयोगलाई प्र्याक्टिकल गरेर चाहिँ मध्य अवस्थामा जनु हाम्रो उमेरको चाहिँ दोस्रो भागमा भनौँ न, आधा भागसम्म पुरा हुन्जेलसम्म हामीले त्यो व्यवहार गर्ने। अब जस्तो व्यवहार गर्ने, विवाह गर्ने, सन्तान जन्माउने, धन कमाउने, तीर्थव्रत गर्ने इत्यादि। हाम्रो एउटा उखान के छ भने बुढेसकालमा तीर्थव्रत दान धर्म गर्ने भन्छौँ। त्यो तीर्थव्रत दान धर्म गर्ने बुढेसकालमा होइन, जुन बेला हामी उमेरदार छौँ, कमाउन सक्छौँ, जहाँ भन्नु त्यहीँ पुग्न सक्छौँ, आफूलाई जे चाहिन्छ त्यो गर्न सक्छौँ, त्यो गर्न सकुन्जेल गर्ने हो तीर्थव्रत दान धर्म भनेको कुरा। अब कमाउन सक्नु छोडेपछि, हिँड्ने सक्नु छोडेपछि के को तीर्थ गर्ने, के को व्रत गर्ने, के को दान गर्ने? तीर्थव्रत दान धर्म भनेको एक त यो शरीरलाई चाहिँ आध्यात्मिकतिर लैजानको लागि बाटो खन्ने हो। हाम्रो दान अघि हजुरले भन्नुभएको थियो नि, यो जुन चार प्रकारको हामीहरूको धर्म, अर्थ, काम, मोक्ष भन्ने कुरो। हामीले धर्म नगरी अर्थ हुँदैन, अर्थ नभए कामना पूर्ण गर्न सकिँदैन, कामना पूर्ण गरी नसकिकन हामी आध्यात्ममा लाग्न सक्दैनौँ। किनभने लक्ष्य छ नि, म यो गर्छु होइन, बिहा गर्छु, परिवार बनाउँछु, छोरालाई पढाउँछु, लेखाउँछु, हुर्काउँछु, अनि योग्य बनाउँछु, अनि म पनि समाजमा प्रतिष्ठित बन्छु, मेरो सन्तानलाई पनि प्रतिष्ठावान बनाउँछु भन्ने इत्यादि लक्ष्यहरू भयो। तीर्थ गर्ने भयो, घुम्ने जाने भयो, कहाँ कहाँ जाने, कहाँ कुन ठाउँमा जाने, आफ्नो उद्देश्यहरू पुरा गर्ने। अनि त्यो पुरा गर्न चाहिँ आफूसम्म अर्थ हुन्जेलसम्म, कमाउन सकुन्जेलसम्म हामी गर्न सक्छौँ। जब कमाउन पनि सक्दैनौँ, हामीसँग हातमा अर्थ पनि हुँदैन, स्वास्थ्यले पनि काम दिन छोड्यो, शरीरले पनि काम गर्नु छोड्यो भने हामी कहाँबाट चाहिँ दान गर्ने, कहाँबाट तीर्थव्रत गर्ने, कहाँबाट धर्म गर्ने? अनि त्यस बेला चाहिँ के भने त तेस्रो अवस्थामा गएपछि हामीले पहिले शैशवे व्यस्त विद्यानाम यौवने विशेषिणाम वार्धक्य मुनिवृत्तिनाम। जब वृद्धकाल आयो, 50बाट उँभो नागियो, आधा उमेरबाट उँभो लागेपछि वार्धक्य भनिन्छ त्यसलाई, बुढेसकाल लाग्यो है भनेर। अनि त्यति बेला यसो अराउने सिकाउने छोरा बुहारीहरूलाई, परिवारलाई यसो यसो गर, यसरी गृहस्थी गर, हाम्रो परम्परा यो, यसरी गर्नुपर्छ भन्ने सिकाउने अराउने, बिस्तारो बिस्तारो व्यवहार उनीहरूलाई जिम्मा लाउँदै आफू पछि सर्दै सर्दै जाने। अनि सत्सङ्गत गर्ने, सत्सङ्गत गरेर सत्सङ्गेन भनेको सत्सङ्ग त नगरुन्जेलसम्म ज्ञान प्राप्त गर्न सकिँदैन। त्यो चाहिँ हामीले पढेर अध्ययन गरेर पुराण भयो, विभिन्न हामीहरूले ग्रन्थहरू अध्ययन गरेर मात्रै ज्ञान पुरा हुँदैन। अध्ययन ग्रन्थको अध्ययन कहिले? बाल्यावस्थामा। अब वार्धक्य अवस्थामा गएर सत्सङ्गत गरेर अनि शास्त्रको तत्त्व बुझ्ने, तत्त्वको बुझेपछि अध्यात्म ज्ञानलाई प्राप्त गरेपछि अनि ज्ञानलाई ध्यानमा लगाउने। ज्ञान प्राप्त नभई त ध्यान लाग्दैन। ध्यान लगाउनका लागि ज्ञान हासिल गर्नु पर्यो। ज्ञान हासिल कहाँबाट हुन्छ त भन्दा हामीहरूका जुन पुराना ग्रन्थहरू छन्, पुराना जुन हाम्रा ऋषिमुनिहरू छन्, पुराना विद्वानहरू हुनुहुन्छ, उहाँबाट पाइन्छ। जे कुरो पनि पुरानो चाहिँ पक्का हुन्छ भन्छन्, जो नयाँ हुन्छ त्यो कच्चा हुन्छ, पुरानो पक्का हुन्छ भन्छौँ नि। हो, पुराना जे कुरो पनि पुरानो, ग्रन्थ पनि पुरानो, मानिस पनि पुरानो, ज्ञान पनि पुरानो, विद्वान पनि पुरानो भयो भने तिनीबाट लिएको ज्ञानले हामीलाई अध्यात्मको बाटोतिर लैजान्छ। अनि मात्रै आध्यात्मिक चिन्तन गर्न थालेपछि अनि हामीलाई ज्ञान प्राप्त भएर, तत्त्वज्ञान प्राप्त भएर, अभ्यास गरेर अनि ज्ञान प्राप्त गरेपछि मात्रै मोक्ष हुन सक्छौँ। अनि हामीहरूको अन्तिममा गएर अन्त्य योगे तनुतेजम शैशवे व्यस्त विद्यानाम यौवने विशेषणाम वार्धक्य मुनिवृत्तिनाम। मुनिवृत्ति भनेको मुनिहरू, ऋषिमुनिहरूले कसरी गरेका छन्, कसरी बाहिर बसेका छन्, केवल बाँच्नको लागि, शरीरलाई बचाउनको लागि मात्रै खाने अनि त्यसरी चाहिँ जीवनलाई चाहिँ स्वस्थ राख्ने, जङ्गलमा बस्ने किन भनेका त भन्दाखेरि जङ्गलमा बस्यो भने हावा पनि राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, प्रदूषणहरू हुँदैन, प्रदूषण नभएपछि रोग व्याधि लाग्दैन, शरीरलाई स्वस्थ राख्न सकिन्छ। शरीर स्वस्थ भयो भने दिमाग स्वस्थ हुन्छ, दिमाग स्वस्थ भयो भने आध्यात्मिक चिन्तनमा मन जान्छ अनि आध्यात्मिक ज्ञानका कुराहरू धारण गर्न सकिन्छ। अनि त्यो ज्ञान धारण गर्नको लागि हामीहरूको दुई प्रकारको शरीरलाई मुनिहरूले बताउनुहुन्छ, ऋषिमुनिहरूले, योगीहरूले। यो हाम्रो शरीरलाई दुई किसिमको शरीर छ बाबु, तिमीले व्यवहारिक शरीरले चाहिँ अहिले व्यवहार गर्दै आयौ, यहाँसम्म आयौ, अब तिमीले यो व्यवहारिक शरीरको कुरालाई छोडिदिनुपर्छ, बिस्तारो छोडेर आध्यात्मिकतिर लाग्नुपर्छ। आध्यात्मिक गरेको छ भने हाम्रो शरीरमा दुईवटा आँखा छन्, दुईवटा कान, दुईवटा प्वाल नाक छन्, मुख छ, जम्मा शरीरमा 9 द्वार छन्, 9 छिद्र। अनि त्यसबाट हामी एक एक इन्द्रियबाट एक एक काम गर्छौँ। पञ्चज्ञान इन्द्रिय, 5 कर्म इन्द्रियहरू छन्, यी इन्द्रियहरूले चाहिँ काम गर्छन्, यसबाट हामी काम गरेका। अनि हात चलाउँछौँ, खुट्टा चलाउँछौँ, तीर्थव्रत गर्छौँ, यो मेरो शरीर भन्छौँ, म यो फलानाको छोरो, फलानाको नाति, फलानु पण्डित, फलानु ज्योतिषी, फलानु यो भनेर हामी बाहिरी शारीरिक हामीहरूको चाहिँ अहङ्कार गर्छौँ, देखाउँछौँ। त्यो हाम्रो व्यवहारिक कुराहरू भयो। अब यो व्यवहारिक कुराले मात्रै मोक्ष हुँदैन। हामीले जति 18 पुराण अध्ययन गरेँ, 4 वेद अध्ययन गरेर पनि यो पुराण अध्ययन गरेर ज्ञान हासिल गर्न सकिँदैन। जति पढे समुद्रबाट हामीलाई जति तिर्खा लागेको छ त्यति पानी लोटामा आउँछ, त्यति भाँडामा आउँछ। समुद्रको पानी सबै सोच्न सकिँदैन, सबै बोक्न राख्न सकिँदैन। त्यस्तै शास्त्र पढेर पनि त्यसबाट कति ज्ञान हामीले लिन सक्छौँ, त्यो ज्ञान मात्रै हामीहरूको दिमागमा बस्छ। त्यो ज्ञान लिएपछि त्यो ज्ञानबाट अनि हामीले योगा गर्नुपर्छ। योगा गरेपछि ध्यान लाग्छ, ध्यान लागेपछि ध्यानबाट ज्ञान मोक्ष प्राप्त गर्न सकिन्छ। अनि अब त्यो शरीर, व्यवहारिक शरीरले मात्रै सक्दैन, आध्यात्मिक चिन्तन गर्नुपर्छ। आध्यात्मिक चिन्तन गर्नका लागि योगाभ्यास होइन, योगाभ्यास गर्नुपर्छ। अब यो हाम्रो विश्व ब्रह्माण्ड जति हामी बाहिर संसारका कुरा भन्छौँ गर्छौँ, हाम्रा ग्रह नक्षत्रहरू छन्, सूर्य चन्द्रमाहरू छन्, वायु छन्, यो पञ्चतत्व पृथ्वी छ, आकाश छ, यी सबै कुराहरू हाम्रो शरीरमा घटाउँछन्। अनि अब 7 समुद्र, 7 पर्वत, अनि त्यस्तै हामीहरूको जति यो शास्त्रहरूमा व्यवहार यो संसार विश्व ब्रह्माण्डको वर्णन गरिएको छ, ती सबै हाम्रो शरीरमा घटाएर हाम्रो शरीरमा पनि धारण गरिएको हुन्छ। नवग्रह यहीँभित्र छन्।
27 नक्षत्र यहीँभित्र छन्। अब जस्तो कैलाश पर्वत, गन्धमादन पर्वत आदि गरिएका यी पर्वतहरू हामीहरूको कुमलाई, शिरलाई मानिन्छ। अनि जुन ब्रह्म अतल वितल सुतल तलातल रसातल महातल पाताल अधो सात लोक, भूलोक भुवलोक महलोक जनलोक तपोलोक सत्यलोक ब्रह्मलोक, यी 7 ऊर्ध्वलोक छन्। जम्मा 14 लोक, 3 भुवन 14 लोक भनिन्छ। त्यो पनि यही शरीरमा छ। अब नाभि, हामीहरूको जुन नाभि छ, खाएको चिज जति सबै पेटमा गएर पाक्छ, तीबाट सबै कुरो पाचन भएर चाहिँ रस वस्तु जति नसा नसाबाट हाम्रो शरीरमा जान्छ। अनि यी सबै शरीरमा जान्छ र रक्त बन्छ, रक्त बनेर त्यसलाई महारक्त अनि बन्छ, बन्दै गएपछि अन्तिममा गएर शुक्र बन्छ। अनि त्यो हाम्रो शरीरमा गएर चाहिँ खडचक्रको चिन्तन गरेपछि चक्रले चाहिँ हाम्रो अवरो गरेर चाहिँ उँभो चढ्ने, ओह्रालो लाग्ने, उँधो उँभो गर्ने ब्रह्माण्डमा जान्छ। ब्रह्माण्डमा गएर ज्ञान प्राप्त हुन्छ। अनि त्यसलाई चाहिँ प्राणायाम गरेर पुरा कुम्भक रेचक गरेर अकार उकार मकारले युक्त भएको नादबिन्दुलाई धारण गरेर अनि ओमकारलाई धारण गरेपछि बल्ल त्यसबाट अनि बल्ल चिन्तन गर्नलाई, ध्यान केन्द्रित गर्नलाई अनि सुरु हुन्छ। अनि त्यो एकत्व गर्दै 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 गएर त्यसैमा लीन भइयो भने मोक्ष भइयो। यदि त्यसलाई चाहिँ एकछिन धारण गर्यो फेरि छोडिदियो, व्यवहारमा लागिहाल्यो भनेदेखि त्यसबाट मात्रै मुक्त हुन सकिँदैन। अब यही आध्यात्मिक चिन्तन र व्यवहारिक कुरा भनेको मैले भित्र हाम्रो शरीरमै विश्व ब्रह्माण्ड छ भन्ने जुन घटना भने त्यो ऋषिमुनिहरूले त्यो धारण गर्ने र योगीहरूले बताउने खडचक्र चिन्तन गर्ने यसैबाट हुन्छ। र अनि हामी हकारेन बहिर्याति सकारेन विषेद पुनः, हामी जति हामी श्वास फेर्छौँ नि ती सबै एक एक श्वासको चाहिँ मन्त्र जप हुन्छ। 21,600 पल्ट हामी प्राण श्वास तान्छौँ। स्वस्थ शरीर हुँदा स्वास्थ्य उसले गर्दाखेरि यसरी श्वास फेर्दा जम्मा 24 घन्टा रात दिनमा हामी चाहिँ 21,600 पल्ट श्वास फेर्छौँ। अनि मुनिहरूले बिहान गर्छन् र खडचक्रको चिन्तन गरेर ब्रह्माण्डलाई गरेर जम्मा यसलाई 6 भागमा बाँडिदिन्छन्। अनि त्यसको ब्रह्मको चिन्तन गरेर गणेशलाई, बुद्ध, गुरुलाई, शिवलाई, ब्रह्मा, विष्णु, रुद्रलाई यी सबै छ भाग गरेर बाँडेपछि 21,600 भाग लगाएर अनि चिन्तन गरेर अकारेन बहिर्याति सकारेन विषेद पुनः गरेर त्यहाँ सुरु गराइसकेपछि त्यो जप अजपा जप भन्छ त्यसलाई, अजपा जप सुरु हुन्छ त्यहाँबाट। अजपा जप सुरु भएपछि अनि त्यसलाई मुनिहरूले धारण गर्छन् र अनि त्यसपछि अनि अब प्राणायाम जति प्राण श्वास प्रश्वास भइरहन्छ त्यति जप भइरहन्छ है। हंसो हंस यति मन्त्रेण जीवो जपति तत्त्व त, हंसो हंस भन्ने मन्त्र हंस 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 गरेर जति श्वास फेरिन्छ त्यति जप जीवले गरिरहन्छ। त्यो मुनिहरूले मात्रै गर्दछन्, हामीले एकछिन बताएर एउटाले गरेर मात्रै त्यो हुने होइन। त्यसलाई धारण गर्नको लागि गुरुमुखी हुनु पर्यो, योगा धारण गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, अनि त्यसपछि हुन्छ। अनि त्यसरी अनि ब्रह्माण्डमा चिन्तन गरिसकेपछि अनि त्यति बेला बिहान ब्रह्ममुहूर्त भन्छौँ नि, ब्रह्मलाई धारण गर्ने टाइम भएकोले त्यसलाई ब्रह्ममुहूर्त भनिएको हो। त्यो जुन बिहानको चाहिँ ब्रह्ममुहूर्तको समयमै धारण हुन्छ त्यो। अनि त्यसपछि अरू व्यवहारिक कर्म गर्नको लागि अनि त्यति बेला स्नान गर्नको लागि पानीमा धारामा गइराख्नु पर्दैन, पानी खनाइरहनु पर्दैन। भस्रा भने गरेपछि यही भस्राबाट आएको जलले स्नानम भनेको स्नान गरेपछि अनि त्यसैबाट आचमन गरेर अनि त्यसैले अनि पुरा कुम्भक रेचक गरेर यसरी गरेपछि हाम्रो भित्रको दूषित पदार्थ प्राणायामबाट जान्छ।
ए।
अनि भित्र जब ऊ हुन थाल्छ अनि प्राणायामलाई प्राणलाई खिचेर अनि त्यसपछि ब्रह्मको चिन्तन गरिसकेपछि यो जीवले जप गरिरहन्छ। अनि मात्रै बाहिर उठेर गएर स्नान गर्ने, शौच हुने, स्नान गरेर चाहिँ अनि पूजापाठ गर्ने, मन्दिर जाने, अरूलाई देखाउने, शास्त्रको अध्ययन गर्ने, अरूलाई सिकाउने इत्यादि कुराहरू ऋषिमुनिहरूले गर्छन्। उनीहरू आफ्नो जप ब्रह्ममुहूर्तैमा धारण गरिराखेका हुन्छन्। अनि भोलिको ब्रह्ममुहूर्तसम्म 24 घन्टा 60 घडी हामीहरूको बिहान जुन समयमा धारण गरेछ त्यो बेला फेरि उनीहरू आफ्नो भस्रा स्नान गरेर तयार भएर फेरि धारण गर्छन्। अनि फेरि 24 घन्टा त्यसरी चल्छ।
यसो गरेर अनि व्यवहारिक भनेको लोकलाई देखाउनको लागि, अरूलाई सिकाउनको लागि बाटो। हामी जति तीर्थ व्रत दान धर्म भन्छौँ, यो गर्ने चाहिँ हामीहरूको के आध्यात्मिकपट्टि मन लगाउनको लागि बाटो खनेको। जस्तो जङ्गलमा चाहिँ हामी कहीँ जानु छ भने निश्चित ठाउँ पुग्ने गोरेटो जुन बाटो फाँड्दै फाँड्दै लगेर त्यहाँ पुर्याएपछि अनि त्यही बाटो मान्छे हिँड्न थालेपछि गोरेटो भनेको गाई हिँडेको पाइला, मानिस हिँडेको पाइलाले बाटो बन्छ, अनि त्यही बाटो पहिल्याएर अरू पनि जान्छन्। अनि त्यस्तै हो त्यो तीर्थ व्रत दान धर्म नै यो चित्त बाहिर गएर व्यवहारिकमा लाग्छ, अनि तेरो मेरो अहङ्कार तामस इत्यादिले भरिएको हुन्छ, त्यसले गर्दा त त म म गर्छ। रिस हो सबको शत्रु, रिस हो सब नाशने, रिसले हुन्छ झगडा, रिसले सब भाषण भनेको मानिसलाई रिस आउँछ। सबैभन्दा अहङ्कार तामस महामोहबाट, माया मोह तामस अहङ्कारबाट रिस हुन्छ। रिसले चाहिँ सम्पूर्णलाई भाँच्छ। त्यसो हुँदाखेरि रिसलाई दबाउनको लागि के गर्नु पर्यो? तीर्थ गर्नु पर्यो, व्रत गर्नु पर्यो, स्नान गर्नु पर्यो, पूजा गर्नु पर्यो, पाठ गर्नु पर्यो, मनलाई चाहिँ एकत्रित गरेर त्यता त्यो गोरेटातिर लाउनु पर्यो। त्यति गर्दै लाएपछि शास्त्रको चिन्तन गर्नु पर्यो। शास्त्रको चिन्तन गर्दै गएपछि सत्सङ्गत गर्नु पर्यो। सत्सङ्गत गर्दै गएपछि बल्ल सत्सङ्गतबाट विवेक आउँछ, विवेकबाट ज्ञान हुन्छ, ज्ञानबाट मात्रै मोक्ष हुन्छ। यो कुरो शास्त्रमा बताइएको छ, यो अनुसार गर्नु। र हाम्रो यो जुन आध्यात्मिक चिन्तनको बाटो यसरी गरिन्छ भन्ने मैले जाने अनुसार यहाँ बताएँ। अब ऋषिमुनिहरूले अभ्यास गर्नेहरूले अरू धेरै गरेको हुनसक्छ, म त योगी पनि भएको होइन, धेरै अभ्यास गरेको पनि होइन, एउटा शास्त्र अध्ययन र एउटा एउटा सत्सङ्गतबाट अलिअलि बुझेको।
म हजुरलाई हजुरको ठाउँमा पनि लाँदैछु।
हजुर
हजुरलाई राजपुरोहित, राजज्योतिष या नम्बरी पण्डित होइन, त्यो रूपमा पनि कसरी हजुर त्यो त्यहाँ चाहिँ कसरी प्रवेश गर्नुभयो, हजुर त्यसको यात्रा चाहिँ हाम्रो दर्शकहरूले बताइदिनु।
हजुर हजुर। ए त्यो ठाउँमा कसरी भने यो पहिले हामीले राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिमा अहिलेका ज्योतिषी सूर्य ढुङ्गेल हुनुभयो, लोकराज पौडेल हुनुभयो, उहाँहरू सबै हाम्रो संस्थामा हुनुहुन्थ्यो पहिले ज्योतिष विज्ञान सेवा समिति। त्यहाँ हुँदाखेरि जसरी हाम्रो यो ज्योतिष समितिको अध्यक्ष हुनुहुन्थ्यो धर्मराज रेग्मी, उहाँले यो अठौला पञ्चाङ्ग गणना गर्नुहुन्थ्यो। अहिले पनि पश्चिमतिर अठौला पञ्चाङ्गै गणना हुन्छ, त्यहीबाट चलाउँछन्, हामीहरूको पात्रो चलाउँदैन। अनि त्यो अनुसारले उहाँले भन्नुभयो म पनि पञ्चाङ्ग गणना गर्छु, यो पात्रो हामीले स्वीकृति गराउँ नि त, दर्ता गराउँ भनेर, अरू पर्दैन, पञ्चाङ्ग समितिलाई दिएपछि उनीहरूले पास गरेपछि हुन्छ भनेर लग्यौँ। लगेपछि हाम्रो सिद्धान्तसँग मिलेन, घडीपला तलमाथि पऱ्यो, यो मिलाएर ल्याऊ भने पहिलो वर्ष। दोस्रो वर्ष अब त्यहाँ भएसम्म मिलाएर लग्यो, त्यो गर्दा पनि होइन यो सिद्धान्त मिलेन, मेरो पात्रमा ठ्याक्कै मिल्दो पारेर ल्यायो भने मात्रै पास गर्छु, नभए गर्दिनँ भनिदिनु भयो मङ्गलराज जोशीले। अनि त्यसो भने 3 वर्षसम्म मिलाएर त्यसै गयो, भएन। चौथो वर्ष लागेपछि अनि मैले के भने भने हामी आफै गणना गर्छौँ भने हामीले पञ्चाङ्ग गणना पनि पढ्यौँ, जस्तै सूर्य पञ्चाङ्ग सूर्य ढुङ्गेल, लोकराज पौडेल, म खिलनाथ बस्ताकोटीहरू दुई चारजनाले पञ्चाङ्ग गणना गऱ्यौँ, पढ्न थाल्यौँ। गणना गर्दै सिक्दै गएपछि अब त्यहाँबाट आफू आफूले गणना भयो। हुँदै गएपछि सूर्य ढुङ्गेलले सूर्य पञ्चाङ्ग, लोकराज पौडेलले आकाश दर्शन पञ्चाङ्ग, त्यो प्रकाशन आफै संस्थाबाट गर्ने भयौँ र हामीले संस्थाको विधानअनुसार हामीहरूको ज्योतिष विधानअनुसारले मासिक वार्षिक पत्रिका प्रकाशन गर्ने अनुमति पाऊँ भनेर जिल्लाबाट ल्यौँ। अब ज्योतिषको पत्रिका भनेकै पात्रो, क्यालेन्डर पात्रो, राशिफल यी नै हुन्।
पात्र।
अनि त्यो पास गरेर ल्याएपछि हामीले जुन पात्रो तयार गरेको थियो छपायौँ, पञ्चाङ्ग निर्णय समितिलाई हामीले दियौँ। अनि त्यो यसो सोचेँ, पञ्चाङ्ग त थुप्रो छ, सबैले गरेको छ, अब म एउटा नयाँ के गरौँ त भन्दाखेरि सबै पात्रो घडीपल्लामा छ, अहिले मान्छेले घडीपल्ला बुझ्दैनन् भने बजेमा राखिदियो भने सबैले बुझ्छन् भनेर मैले चाहिँ त्यो घडीपल्लालाई बजे बनाएर बजेमा चाहिँ गोजी पात्रो जुन प्रकाशन गर्ने भएर मैले त्यो गणना गरेर यो पात्रो,
हजुर।
यही पात्रो गणना माने मिलाएर अनि धेरै चाहिएन, हामीले व्यवहारमा चाहिने गते, बार, तिथि, नक्षत्र, चन्द्रमा, अनिखेर तारिक, अनि सूर्योदय, त्यसपछि अनि भद्रा, बान भद्रा पञ्चक यी कहिले कहिले कुन बेला भन्ने हो, त्यो सबै कुराहरू उसमा बजेमा तयार गरेर मैले गोजीपात्रो तयार गरेँ। अनि मैले गोजीपात्रो आकाश दर्शन लोकराज पौडेलजीले अनि सूर्य ढुङ्गेलले सूर्य पञ्चाङ्ग प्रकाशन गरियो। अब त्यो बजारमा आएपछि मङ्गराजीले मुद्दा हाल्नुभयो कि हाम्रो समितिलाई जानकारी नगरी पात्रो प्रकाशन गरेकोले यो प्रकाशन गर्नेहरूलाई कारवाही गरी पाऊँ भनेर जिल्ला अदालत जिल्ला कार्यालयमा दिनुभयो। हामीलाई बोलाइयो। बोलाएपछि अब साथीहरू अलि डराउनु भयो, थाहा भएन। अनि मैले भने डराउनु पर्दैन, हामीसँग हतियार छ नि, किन डराउने भनेर। अनि हामीले जुन दर्ता गरेर लगेको थियो हामी प्रकाश अनुमति पत्र त्यो पनि लिएर गइयो। यस्तो यस्तो कारणले हाम्रो विधानअनुसारले छपाएको हो, हामीले पञ्चाङ्ग निर्णय समितिसँग कम्पिटिसन गर्ने यताउताहरू होइन, हाम्रो विधानअनुसारले हाम्रो ज्योतिष संस्थाको उसले हो भनेपछि अनि मङ्गराजीलाई तपाईँले उहाँहरूलाई कारवाही गर्नुपर्ने गर्ने अधिकार पत्र के छ लिएर ल्याउनुहोस् भनेपछि उहाँसँग शिक्षा मन्त्रालयबाट तपाईँको नेतृत्वमा पञ्चाङ्ग प्रकाशन गर्नको लागि अनुमति दिएको छ मात्रै छ। मङ्गलराज जोशीको नेतृत्वमा पञ्चाङ्ग प्रकाशन गर्ने अनुमति प्रदान गरिएको छ, त्यति मात्रै छ। त्यसले त अरूलाई कारवाही गर्नु भनेको छैन।
छैन।
अनि तपाईँले चाहिँ आफूसँग अधिकार नभई अरूलाई चाहिँ अधिकार हनन गर्न खोज्नुभयो, त्यसो हुनाले तपाईँले चाहिँ जो राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिका यी पञ्चाङ्गकारहरूलाई पनि अर्को वर्षदेखि साथमा राखेर सँगै प्रकाशन गराउनु होला, तपाईँलाई कारवाही थियो भनेपछि अनि त्यहाँबाट सूर्य ढुङ्गेलजीलाई उहाँ कम्प्युटर गणना गर्नुहुन्थ्यो सूर्य सिद्धान्तको, अनि उहाँलाई लगेर अनि हाम्रो पञ्चाङ्ग निर्णय समितिले पनि अब अप्ठ्यारो थियो कम्प्युटर गणना गर्न आफूलाई आउँदैन थियो, अनि सूर्य ढुङ्गेल शिक्षक हुनुहुन्थ्यो, अनि उहाँलाई ल्याएर त्यहाँ सरुवा गरेर ल्याएर चाहिँ पञ्चाङ्ग निर्णय समितिको सदस्यमा राखेर सदस्य सचिव बनाएर चाहिँ अनि उहाँबाटै गणना गरेर अहिलेसम्म त्यो पञ्चाङ्ग सूर्य सिद्धान्तबाट पञ्चाङ्ग निर्णय समितिले चलाइरहेको छ। त्यसै अन्तर्गत लोकराजज्यूले त्यो आकाश दर्शन पञ्चाङ्ग पनि चलाएको छ। अनि मैले चाहिँ गोजी पात्रो अब त्यही कि त सूर्य पञ्चाङ्ग अनुसार कि आकाश दर्शन पञ्चाङ्ग अनुसार गरेपछि छुट्टै पास गरिरहनै परेन। अनि त्यसो हुनाले मैले पनि आकाश दर्शन के अरे यो सँगसँगै गोजी पात्रो प्रकाशन गरेँ। गरेपछि यो पहिले पहिले सरकारमा चलाउने चलन थियो, मैले पनि लगेर चढाएँ। अनि ज्ञानेन्द्र सरकारबाट नजर भएपछि ओहो यो पात्रमा त बजे छ, अरू पात्रमा अहिलेसम्म बजे देखेको थिएन, यसमा त सबै बजे छ, तिथि नक्षत्र योहरू भद्रा यति बजेसम्म सबै बजेमा प्रकाशन गरेर यो मान्छे कस्तो सिपालु रहेछ, समय अनुसार चलाउन जान्दो रहेछ भनेर अनि मङ्गलराजीलाई सोधेको, आचेका केटाहरू यो विकृति ल्याएर हाम्रो परम्परा बिगारिदियो भन्नुभएछ। अनि त्यति बेला नायब बडा गुरुजी चाहिँ त्यहाँ दरबारमा नायब बडा गुरुजी बसिन्थ्यो, अनि उहाँलाई यो पात्रो लेख्ने मान्छे चिन्नुहुन्छ? चिन्दैछ। यो कस्तो मान्छे हो, यो बजेमा पात्रो प्रकाशन गरेर योले गल्ती गरे कि सही गरे भन्दा होइन, एकदम राम्रो सरकार, यो त सबैले बुझ्ने गरी सबैलाई हामीलाई व्यवहारलाई चाहिने, हामी सबै गोजीमा बोकेर यही पात्रो प्रयोग गर्छौँ। अनि त्यति बेला नम्बरी पण्डितको चाहिँ नियुक्तिको लागि विज्ञापन निकालेको थियो। त्यो विज्ञापनमा के थियो त भन्दाखेरि आचार्य पास गरेको ब्राह्मण निष्ठावान कुनै दाखत नलागेको आचार्य पास गरेकोलाई नियुक्ति गर्ने भन्ने थियो। अनि प्राध्यापक भएको बा रिटायर भएको बा सरकारी कार्य मान्ने कार्यमा रत रहेको हुनुपर्छ भन्ने एउटा ऊ राखेको थियो। अनि त्यस बेला म चाहिँ न प्राध्यापक भएँ, न रिटायर भएँ, न सरकारी कार्यमा रत भएँ। पहिले शिक्षक थिएँ, शिक्षकबाट राजीनामा दिएर आएको म त। अनि त्यो नपर्ने भएँ। पछि अनि सोधनी भयो, यी 13-15 जना नम्बरी पण्डितमा यो पर्छ पर्दैन? यी पर्दैनन्। किन पर्दैनन्? सरकारी कार्यरत नभएर या प्राध्यापक रिटायर नभएकोले। यो ल्याउनलाई अरू केही उपाय छैन, के गर्दा होला सरकार? 15 जना नम्बरी पण्डित अहिले नियुक्त हुँदैछन्, छानिँदैछ भने 2 जना विशेषज्ञबाट छान्नु र 13 जना चाहिँ विधा पहिलेको अनुसारले 2 जना विशेषज्ञबाट छानेर ल्याउने, किनभने उसमा त विशेषज्ञता देखियो अरूको भन्दा पनि विशेषज्ञ भन्न मिल्छ। अब एकजना अरू थपेर 2 जना विशेषज्ञ छान्नु, अरू त्यो पहिलेको अनुसारले भनेपछि म विशेषज्ञमा परेछु। अब अर्को विशेषज्ञ के गर्नु त भन्दाखेरि एकजना बाबुराम रिजाल भन्ने हुनुहुन्थ्यो, उहाँ कर्मकाण्डमा PhD गर्दै हुनुहुन्थ्यो। अनि उहाँ कर्मकाण्डमा PhD गर्ने अहिले नेपालमा कोही थिएन, पहिलोपल्ट उहाँ गर्दै हुनुहुन्थ्यो। अनि महेन्द्र संस्कृत विश्वविद्यालयबाटै उहाँलाई अध्ययन माने त्यो PhD गराउँदै हुनुहुन्थ्यो दुर्गाप्रसाद दवाडी गुरुले। अनि त्यो गुरु मैले नायब बडा गुरुजीलाई बिन्ती गरेपछि लु लु उहाँको पनि, अनि उहाँले आचार्य पास गरेको छ, उहाँ बनारसबाट साहित्यमा आचार्य गरेको छ भने र त्यसो उहाँको पनि बायोडाटा लिएर पठाइदिनु मबाट भन्नु, पठाइदिएँ। पठाएपछि अनि दुईजना बाबुराम तिम्सिना कर्मकाण्ड विशेषज्ञ, म ज्योतिषको विशेषज्ञ भएर अनि दुईजना चाहिँ विशेषज्ञबाट छानियो, 13 जना विज्ञापनबाट छानियो र अनि नियुक्ति भएर 60 सालमा अधिराजकुमारीहरूको बिहा हुँदाखेरि नम्बरी पण्डित कम भएर अनि 15 जना थपेर अनि बिहा भएको थियो। त्यति बेलै थपीमा म पनि परेको।
कति समय सेवामा रहनु?
होइन, म त अहिलेसम्म छु, त्यति बेलादेखि अहिलेसम्म। यो त हाम्रो आजीवन हो, नम्बरी पण्डित बनेको त यो त पद दिएको हो। अब बडा गुरुजीको, नायब बडा गुरुजीको अरूको पदावधि हुन्छ, हाम्रो त नम्बरीमा भयो भनेपछि जीवनभरि बाँचुन्जेल पाइयो। अब त्यसमा विशेष कार्य पर्दा विशेष अब नियम त्यो नियुक्ति दिँदा भनेको छ, यस यस कार्यक्रममा दसैँमा, टिकामा, जनै पूर्णिमामा, अरू सरकारको चाहिँ जन्मोत्सवमा, सरकारहरूको मातापिताको श्राद्धमा, यी पर्वमा चाहिँ अनिवार्य उपस्थित हुने, अरू बेला बोलाएको बेलामा चाहिएको बेलामा बोलाउँदाखेरि आउने, आएको बेलामा दक्षिणा पाउने भनेर नियुक्ति दिएको। त्यो हुनाले अब आजीवन भनेको म बाँचुन्जेललाई भयो, उही ऊ जस्तै सरी, अनि उही सर्टिफिकेट जस्तै, सर्टिफिकेट पनि त आफू बाँचुन्जेल आफ्नो लागि भयो, आफ्नो शेषपछि त्यो सर्टिफिकेटले अरूलाई काम दिँदैन। त्यस्तै यो पनि नियुक्ति त्यसरी भएको हो, अहिलेसम्म पनि चलिरहेको छ।
हजुरलाई एउटा प्रसङ्ग, अध्यक्ष सनातन धर्म संस्कार चाडपर्व संरक्षण समिति भनेर हजुरहरूको हुनै रहेछ होइन, यसले चाहिँ कस्तो किसिमको कामकाज गर्छ?
यो पहिले यो धर्ममा संस्कृतिमा विकृति आयो, धेरै विकृति आउन थालेपछि पशुपतिमा गयो कर्मकाण्ड गराउने, टिका लगाएर बस्नेहरू, सङ्कल्प गर्न नजान्ने चाहिँ बसेर ब्राह्मण बनेर चाहिँ सङ्कल्प गरेर बस्ने, गराएर बस्ने, पण्डित पुरोहित हुने, पढेर अध्ययन गरेर चाहिँ ज्ञान हासिल गरेकाले नपाउने, फेरि त्यहाँ गएर पशुपतिमा गएर बस्नु भनेको केही नजान्ने मूर्ख चाहिँ त्यहाँ गएर बस्ने, जान्ने मान्छेले चाहिँ जागिर खाने भन्ने त्यो मानसिकता मानिसमा भएको हुनाले त्यहाँ गएर विद्वानहरू गएर यसो पूजापाठ गराइदिने, गोदान गराइदिने, टिका लगाउने, श्राद्धको व्रतको इत्यादिको जो गराउने त्यहाँ परम्परा बसेको थिएन। जो गएर बस्यो उसैले गर्थ्यो, त्यो कसैलाई चाहिँ प्रतिबन्ध थिएन। यसो चाडपर्व जनै पूर्णिमामा अरू यो चाडपर्वमा चाहिँ देख्दाखेरि जो गएर बसे पनि पढेको नपढेको मूर्ख जो गए पनि यसो रातो टिका लगाएर बसेपछि पण्डित भन्थे, जान्थे, टिका लगाइदिन्थे, जनै लाउँथे, आउँथे, त्यो देखिरहेको। साह्रै मलाई मनमा के लाग्यो भने यो त साह्रै ऊ भयो, विद्वानको कदर भएन, मूर्खको चाहिँ कदर भयो यहाँ। यो कुरो हेरिदिने कसले, कहाँबाट भन्ने भएर अनि वैदिक कर्मकाण्ड महासङ्घ भन्ने संस्था खोलियो। त्यसमा म उपाध्यक्ष बसेँ अनि चित्रप्रसाद सुवेदीलाई अध्यक्ष बनाएर त्यो संस्था सुरु गरियो। वैदिक यता ज्योतिष, राष्ट्रिय ज्योतिष विज्ञान सेवा समिति छँदै थियो ज्योतिष पक्षको। अनि त्यो ज्योतिष बाटामा बसेर हात हेर्ने, खरिपाटी लेखेर चाहिँ उ गर्ने, अब बाटामा बसेर भविष्य बताउने यस्ताहरूलाई तिमीहरू आऊ यहाँ आएर चाहिँ कमसेकम 27 नक्षत्र 12 राशि यी कमसेकम जानेर त गर, जान्नु ओर्नु केही छैन, त्यसै बसेर भविष्यवाणी बताउने, त्यसै मानिस विश्वास गर्ने, बाटामा बसेर हात हेराउने इत्यादि भएकोले यो पनि शास्त्रको अपहेलना हो, अज्ञानताको कदर गर्ने, ज्ञानको अपमान गर्ने, त्यसो भनेर ज्योतिष तालिम पनि गराइयो। अब कर्मकाण्ड पशुपतिमा बसेका ब्राह्मणहरूलाई कसरी गराउनु त भन्दाखेरि त्यो हामीले यो संस्थाले कैलाशमा अहिले जहाँ कोटिहोम भइरहेको छ त्यो ठाउँमा चाहिँ हामीले ब्राह्मणहरू कर्मकाण्ड गर्नेहरू सबै तालिम गर्न आओ, अनि पढाउनेलाई र सर्टिफिकेटको लागि पनि होस् भनेर 4 महिनाको 4 महिना वा 6 महिना कोर्स राखेर चाहिँ 100 रुपियाँ एकजना बराबर लिने भनेर पास गरियो। 100 रुपियाँ दिने भनेपछि 15 दिनमा 15 जना पनि भएनन्। नभएपछि अनि किन यत्र पशुपतिमा बस्छन्, यहाँ तालिम लिन कोही आउँदैन किन भनेको 100 रुपियाँ तिर्नुपर्ने रहेछ, नआएका। ए त्यही 100 रुपियाँले चाहिँ नदिएको रहेछ, लु सबैलाई फेरि भनिदेऊ भनेपछि अनि सूचना टाँसिदिएपछि 2 दिनमा करिब 80-90 जना भइहाले। अनि हप्ता दिनमा त 150 जना कति पुगे। अनि ती तालिम दिने, अनि तिमीहरूले कमसेकम दियो कलश गणेश पूजा गर्ने, सङ्कल्प गर्ने, अनि सङ्कल्प छुट्याउन जान्ने, अब कुन व्रतको सङ्कल्प, कुन साउन महिनाको व्रतको सङ्कल्प, कुन सङ्कल्प चाहिँ श्राद्धको, कुन के भनेर त्यो मूल सङ्कल्प त एउटै हुन्छ, तर गएर चाहिँ के विषयको लागि हो त्यसको छुट्याउने जान्नुपर्छ। अनि दियो कलश गणेश पूजा गर्न, जुनसुकै पूजा गर्दा पनि दियो कलश गणेश पूजा गर्नुपर्छ, त्यो मन्त्र आउँदो पार्नुपर्छ। अनि त्यो कर्मपात्र बनाउने विधिदेखि लिएर दियो कलश गणेश पूजा गर्ने, सामान्य पूजा गर्ने, आफ्नो पाञ्चायन पूजा यतिसम्म जानेर कमसेकम गऱ्यो भने अरू गर्नलाई सजिलो हुन्छ भनेर त्यहाँ तालिम दिएर गराइएको थियो। अनि त्यसो गर्दै जाँदाखेरि अलिअलि सुधार आयो। अनि पछि पछि गएर अहिले त पशुपति विकास कोषले धेरै गरेको छ, त्यति बेला खुला थियो, जसले पनि गर्न सक्थ्यो। त्यो हुँदाखेरि अनि मैले यो कर्मकाण्डलाई सुधार गर्नुपर्छ, धर्म संस्कृतिको पनि सुधार गर्नुपर्छ, पूजापाठ गर्दा विधि पुर्याएर गर्नुपर्छ, बिना विधिको बिना नियमको कर्मको फल हुँदैन। त्यसो हुनाले यो संस्कारहरूलाई सुधार गर्नु, जस्तो हामीहरू न्वारन गर्न भनेर जानेको छ, वर्तमान जानेको छ, बिहा जानेको छ, त्यहाँभन्दा अरू कर्म जानेको छैन। हाम्रो 16 संस्कार चाहिन्छ, गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, निष्क्रमण कर्म, अब त्यस्तै अन्नप्राशन, चुडा उपनयन, वेदारम्भ, समावर्तन, अनि त्यसपछि गएर विवाह, अनि त्यस पछाडि अन्तिम दाह संस्कार। यी 16 संस्कार हाम्रो शरीरको लागि अनि आवश्यक हुन्छ। यो कुरो कसैले जानेको छैन, खालि न्वारन गर्न जानेको छ, बिहा वर्तमान बिहा गर्न जाने, त्योभन्दा परतिर जानेन। त्यसको लागि पनि सुधार ल्याउनुपर्छ भनेर यो संस्कारहरूलाई सुधार गर्नको लागि भनेर यो चाडपर्व संरक्षण। अब चाडपर्व कुन चाडमा के को पूजा, त्यो व्रत के को, त्यो व्रतको जस्तो पशुपतिमा साउनको सोमबार भन्छन्, तिजको व्रत भन्छन्, जान्छन्, टेलिभिजनले अन्तर्वार्ता लिएको हुन्छ, तपाईँले के को लागि लिनुभयो, यसको महत्त्व के हो भन्यो भने श्रीमानको आयु बढाउन भनिदिन्छ, त्यति जानेछ, अरू केही जाने छैन। अनि अब व्रत पानी नखाई किन लिएको त भन्दा श्रीमानको आयु बढाउन भन्छ। त्यो पानी नखाई लिने किन, पानी खाएर लिँदा के हुने, फल खाएर हुँदा के हुने, त्यसको विधि महत्त्व। अब त्यसबाट चाहिँ पानी नै नखाँदा चाहिँ श्रीमानको आयु बढ्ने, पानी खायो भने चाहिँ आयु घट्ने, यस्तो यही एउटा मानसिकता मात्रै बस्यो त्यो। त्यो संस्कार यसरी गर्नुपर्छ। व्रत भनेको खालि पानी नखाई भोको बस्ने मात्रै व्रत होइन। व्रत भन्नेलाई एउटा चिजको चाहिँ नियमलाई पालना गर्ने, त्यसमा चाहिँ जुन पुराना सडेका गलेका यस्ता चिजहरू नखाने, साधारण फलफुलहरू भयो, ताजा चिजहरू खाएर गर्नु पनि व्रत हुन्छ, त्यो गर्नुहुन्छ भन्ने इत्यादि कुराहरूलाई जानकारी गराउन, कर्मकाण्डको बारेमा यसको जानकारी गराउनको लागि मानिसलाई यो सञ्चार माध्यमद्वारा सबैले जानुन् भन्नका लागि यो चाडपर्व संरक्षण समिति भनेर हामीले राखेर यो पहिले पहिले चाहिँ हामीले हप्ता हप्ताको महिनाको एकपल्ट कार्यपत्र राखेर टेलिभिजनबाट दिने, वो गर्ने, कान्तिपुरबाट दिने गरेको थियो। अहिले हुँदै गएपछि अब धेरैतिर धेरैवटा उयोहरू भए, सञ्चार माध्यम पनि धेरै भए, मानिसले धेरै बुझ्दै गए। अहिले राशिफल नहेर्ने मान्छे कोही छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा यो नेपालको ज्योतिष भनेको चाहिँ त्यहाँ यसो माई खाने गरी खाने बाहुनहरूले चलाउने मात्रै भन्ने बुझाएका थिए भने हामीले अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनमा गएर चाहिँ यो त विज्ञान हो, तिमीहरू चाहिँ काम बितिसकेपछि बिग्रेपछि भएपछि चाहिँ यति बेला यो समयमा यसरी भयो भनेर देखाउन सक्छौ। हामीले त 100 वर्ष अगाडि पात्रो लेखेर सूर्यग्रहण यति बजे लाग्छ, यो ठाउँमा लाग्छ, चन्द्रग्रहण यति बेला यो ठाउँमा लाग्छ, यो वर्ष चाहिँ खडेरी पर्छ, यो वर्ष महामारी हुन्छ, यो वर्ष भनेर पात्रामा हामीहरूको पुरै लेखिदिएको हुन्छ। यो भविष्यवाणी हामी त विज्ञानले भएको कुरा भन्छ भने हामी त हुने कुरा बताउँछौँ। त्यसो भएकाले हामीलाई चाहिँ के विज्ञानभित्र मान्दैनौँ यसलाई भनेर त्यो ठाउँ ठाउँमा गर्दै गएपछि अहिले विज्ञानले पनि ज्योतिषलाई ज्योतिष विज्ञान भनेर मान्दछ। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो मानेका छन्। दक्षिण एसियाली सबै ठाउँमा चाहिँ हाम्रो ज्योतिष संस्थाहरू छ। त्यो संस्थाको अहिले म उपाध्यक्ष, अहिले केन्द्रीय कार्यालय चाहिँ हाम्रो नेपालमै छ, दिल्ली बजारमा, त्यसमा म उपाध्यक्ष छु, केन्द्रीय उपाध्यक्ष।
दक्षिण एसियाली ज्योतिष महासङ्घ केन्द्रीय समिति उपाध्यक्ष पनि हजुर।
हजुर।
करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुरसँग यस्तै किसिमको फेरि अर्को कुनै दिन पनि यसबारेमा फेरि चर्चा हुनेछ। र अन्त्यमा हजुरलाई हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकवृन्दहरूसँग म के अनुरोध गर्न चाहन्छु भने, हामीहरूले जस्तै जे जुन जुग आए पनि, जस्तो समय परिस्थिति आए पनि, हामीले हाम्रो आफ्नो आत्मालाई उद्धार गर्ने, हामी चाहिँ अब यो शरीर छोडेपछि हाम्रो आत्मा कहाँ जान्छ, हामी कसरी यहाँ जन्म लियौँ, कसरी भोग गरेका छौँ र छोडेपछि हामी कहाँ जान्छौँ, त्यो यो आत्मालाई मोक्ष गराउने, स्वर्ग वैकुण्ठ भोग गराउने। जस्तो हामीसँग पैसा छ भने विदेश घुम्न जान्छौँ, 5 स्टार होटल, 4 स्टार होटल हामी चाहिँ बुक गरेर त्यहाँ गएर चाहिँ बस्यौँ भनेदेखि हामीलाई त्यहाँ कुनै प्रकार न रोग न शोक न दुःख न भोक न भकारी, त्यहाँ केही प्रकारको चिन्ता हुँदैन, आनन्दले बस्छौँ। जस्तो खानु मन लाग्छ त्यही खान्छौँ, जस्तो जाडोमा पनि तातो, गर्मीमा पनि चिसो भएर चाहिँ एसीमा बसेर चाहिँ हामी आनन्द गर्छौँ। त्यस्तै ठाउँ भोग गर्नलाई यो लोकमै हाम्रो छ। स्वर्ग भोग भनेको त्यो भयो। नरक भोग भनेको एकदम बिहान बेलुकै भारी बोकेर गिट्टी फुटाएर बाटोमा भारी बोकेर चाहिँ दुई छाक खान नपुग्ने, आफ्नो परिवार पाल्न नसक्ने अवस्था नरक भोग्ने पनि हामी यहीँ भोग्छौँ। त्यस हुनाले यो हामीले स्वर्ग भनेको कहाँ माथि होला, नर्क भनेको तल होला भन्ने होइन। हामी यहीँ जन्म लिन्छौँ। जसरी हामी जन्म भयो मृत्यु त्यसरी नै हुन्छ। एउटा रुखमा बसेको चरो त्यो रुख हल्लाइदियो अथवा फेद काटिदियो भने त्यो रुखमा रुख ढल्ने बित्तिकै त्यो चरो त्यहीँ बसिरहँदैन, उड्छ। त्यो उडेपछि कहाँ जान्छ त हेर्छ कहाँ छ ठाउँ, त्यहाँ गएर बस्छ। त्यस्तै यो आत्माले पनि अर्को ठाउँ हेर्छ। अनि त्यो कोसँग सम्बन्ध कहाँ कति छ, कसको भोग कति गर्नु छ, कोसँग लिनु दिनु छ, त्यसै सम्बन्ध बनाएर त्यसैको सन्तान भनेर चाहिँ अब यो गर्भधानदेखि लिएर संस्कारहरू छन्। अब त्यो असल सन्तान जन्माउने, अब हामीहरूको छोरा जन्माउने, छोरी जन्माउने, यी संस्कारहरू पनि हाम्रो ज्योतिषशास्त्रमा छ, हाम्रो धर्मशास्त्रमा छ। यदि त्यो जान्यो भने विज्ञ हुन्छ, विज्ञानी हुन्छ, त्यसरी सन्तान जन्माउन सकिन्छ भन्ने पनि छ। अब त्यो कुरा लामो छ, पछि बताउँला। अहिलेलाई चाहिँ यति जानु कि हामीले हाम्रो आध्यात्मिक चिन्तन गरेर हाम्रो आत्मालाई आफैले उद्धार गर्नुपर्छ, अर्काले गर्दैन। बाउ आमा छोराछोरी पति पत्नी भन्ने कुरो संसारका सम्बन्ध मात्रै हुन्। छोडेर जाँदा आत्मा आफ्नो आफ्नो कर्म अनुसारले पाप र पुण्य जे जे गरेको छ त्यसको फल लिएर चाहिँ त्यो आत्मा जान्छ। त्यही अनुसारले भोग गर्ने ठाउँमा जन्म लिन्छ। जन्मिएपछि अवश्य मृत्यु हुन्छ, मृत्यु भएपछि अवश्य जन्म लिन्छ। यो असम्भव भावी, यो अवश्य हुने कुरा हो। यो जसरी जन्म भयो मृत्यु त्यसरी नै हुन्छ। यो मर्त्यलोक नामै मृत्युलोक, संसारको नामै मर्त्यलोक भन्छौँ नि। मर्त्यलोक भने मृत्युलोक, जहाँ बसेपछि मृत्यु बस्छ इत्यादि कुरा बुझ्नको लागि सबै श्रोतागणहरूमा म चिन्तन गर्नको लागि, यी कुराहरू बुझिदिनको लागि प्रार्थना गर्दै फेरि पनि भेट्ने गर्दै आजलाई बिदा माग्छु।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु। श्री साउन महिनाको श्री पशुपतिनाथको चाहिँ ऊ चलिरहेछ, आज अन्तिम दिन हो। त्यसो हुनाले जय शम्भु भनौँ, श्री उमामहेश्वर भनौँ। अब आज साउनको अन्तिम शिवजीको महिना, शिवजीको बार, यी शिवजीको उपासना गर्ने दिन भए। अनि समय समयको फल भनेको नि मौसम अनुसारका फलफुल बोट बिरुवा जस्तै कर्म पनि समय अनुसारका हुन्छन्, त्यो अनुसारले गर्दै जाउँ, बुझ्दै जाउँ र त्यो फेरि फेरि पनि भन्दै जाउँ। अहिलेलाई बिदा माग्दछु।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस् त बिदा दिनुहोस्। नमस्ते।